आज चाहिँ लास्टै गर्मी भयो साथीहरू, त्यही भएर म चाहिँ दही फ्रिजमा राखेको थिएँ, दही छ, दही खानु पर्छ जस्तो लागिरहेछ। चिसो दही छ नि त, अलिक चिसो हुँदाखेरि अलिक गर्मीमा राम्रो हुन्छ जस्तो लागेर खाएको। त गर्मीको लागि चाहिँ चिसो दही खानु राम्रो हुन्छ हुँदैन साथीहरू, यो विषयमा कमेन्ट गर्नु ल। मलाई यो विषयमा खासै केही थाहा छैन कि स्वास्थ्य, म चाहिँ खालि गर्मी भएर चिसो दही खाँदा शरीरभित्र शीतल हुन्छ भनेर खाएको होइन। स्वास्थ्यको हिसाबले यो ठिक छ कि छैन त चिसो दही खानु हामीले, यो विषयमा कमेन्ट गर्नु। त के गर्मीको बेला यसरी दही खानु राम्रो हो कि होइन, स्वास्थ्यको लागि राम्रो हो कि होइन, त्यो विषयमा मलाई अलिक थाहा छैन, तपाईँहरू भनिदिनु त के दही खानु राम्रो हुन्छ गर्मीको बेला कि हुँदैन, यो कमेन्ट गर्नु है, मलाई थाहा छैन यसको बारेमा। ल साथीहरू, यस्तो ठाउँमा त फ्यान नचलाइकन बस्नै सकिँदैन होइन। अब फ्यान चलाएन यस्तो गर्मीमा कसरी बस्ने होइन। हामी गरिब दुखीहरूलाई चाहिँ लास्टै गाह्रो भयो साथीहरू। यो विषयमा चाहिँ केही भन्नुपर्छ, बोल्नुपर्छ। तपाईँहरूको फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब मध्ये राम्रो पकड छ होला होइन, राम्रो फलोवर छ, सब्सक्राइबरहरू छन्, उहाँहरूलाई आफ्नो भिडियोमा हालेर भन्नु। सरकार यो विषयमा चाहिँ सरकारको ध्यान आकर्षण हुनुपर्छ यार। अब तराईतिर पानी पर्दैन, पानी नपरेपछि कलबाट योबाट पानी निकाल्नुपर्छ होइन, त्योबाट पानी निकाल्दाखेरि बिजुली चाहिन्छ। किसानहरूले अब एक युनिटको 10 रुपियाँ तिरेर सक्छन् त खेतीपाती गर्नलाई, उहाँहरूले खेतीपाती गरेन भने हाम्रो मुखमा चामल पस्दैन होइन, सहर बजारमा चामल आउँदैन, भात कसरी खाने, यो त धेरै प्रब्लमको कुरो हो यार। यो विषयमा चाहिँ तपाईँहरूको फलोवर टन्ने भएको मान्छेहरूले चाहिँ यो विषयमा कुरा गर्नुपर्छ। हाम्रो त कसैले सुन्दैन, भिडियो हाल्यो भने पनि एक लाइक, दुई लाइक, एउटा कमेन्ट, एउटा सेयर पनि आउँदैन होइन। तर हाल्नु चाहिँ हाल्छौँ हामी पनि, तर तपाईँहरू पनि यो विषयमा फोकस गर्नु पऱ्यो। यो चाहिँ लास्टै संवेदनशील भयो नि त। अब फ्यान नचलाइ बस्न सकिँदैन, फ्यान चलायो भने बिजुलीको बिल उठ्छ होइन। त्यही कारणले गर्दाखेरि साथीहरू यो विषयमा चाहिँ छलफल गर्न जरुरी छ है साथीहरू।